ओम शान्ति। आज 15/11/2024 कार्तिक 30 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे आफ्नो जाँच गर, आफ्नो जाँच गर, कति समय बाबाको स्मृति रहन्छ। आफ्नो जाँच गर, कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा नै छ फाइदा, किनकि स्मृतिमा नै छ फाइदा, विस्मृतिमा छ घाटा, विस्मृतिमा छ घाटा। मीठे बच्चे आफ्नो जाँच गर, कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा नै छ फाइदा, विस्मृतिमा छ घाटा। आज बाबा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ कि बच्चे आफैले आफैलाई चेक गर कि मैले बाबालाई कति समय याद गर्छु, किनकि याद गर्छौ त तिमीलाई फाइदा छ, याद गर्दैनौ, याद बिर्सन्छौ त घाटा कसलाई छ? आफैलाई छ। त्यसैले यो चेक आफैले आफैलाई गर। प्रश्नमा छ, यस पाप आत्माहरूको दुनियाँमा, यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ, किन? यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ, किन? कुन कुरा असम्भव होला? यो पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुलै के छ? असम्भव छ, त्यो किन? पुण्य आत्मा बन्नको लागि के छ? भन्नको लागि असम्भव छ, किन? दुनियाँ नै के छ? तमोप्रधान छ। हरेकको आत्मामा तमोप्रधानता छ। उत्तरमा छ, यहाँ कसैले आफूलाई पुण्य आत्मा भन्नु, यहाँ कसैले आफूलाई पुण्य आत्मा भन्नु यो बिल्कुल असम्भव छ, यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। कलियुगी दुनियाँमा जहाँ तहीँ के छ? तमोप्रधानता छ। त्यसैले कसैले आफूलाई पुण्य आत्मा भन्नु, बाबाले भन्नुहुन्छ कि यो के छ? असम्भव छ, यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन्, दुनियाँको हिसाबले मानिसहरूले जुन कामलाई के सम्झन्छन्, यो पुण्य गरे भनेर सम्झन्छन्। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप हुन पुग्छ, त्यो पनि पाप हुन पुग्छ, किनकि हरेक कर्म विकारको वश भएर गर्छन्। किनकि हर आत्मामा के छ? पाँच विकार छ। अब त्यही पाँच विकारको वश भएर दान नै गरे पनि बाबाले भन्नुहुन्छ कि त्यो पुण्य हुन सक्दैन, किनकि हर कोही विकारको वश छ। फेरि एकपटक, यहाँ कसैले आफूलाई पुण्य आत्मा भन्नु यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप हुन पुग्छ, किनकि हरेक कर्म विकारहरूको वश भएर गर्छन्। ओम शान्ति। यो त बच्चाहरूले जानेका छौ, हामी अहिले ब्रह्माका सन्तान ब्रह्मकुमार ब्रह्मकुमारी हौं, फेरि पछि हुन्छौं देवी देवता। यो त तिमीले नै बुझ्दछौ, अरू कसैले बुझ्न सक्दैन। अहिले हामी के छौं? ब्रह्मकुमार कुमारी हौं। भविष्यमा हामी के बन्छौं? देवी देवता बन्छौं, हैन? बाबाले भन्नुहुन्छ कि यो कुरा तिमी बाहेक अरू कसैले बुझ्न सक्दैन। तिमीलाई थाहा छ, हामी ब्रह्मकुमार कुमारीहरूले बेहदको पढाइ पढिरहेका छौँ। 84 जन्मको पढाइ पनि पढ्छौँ, सृष्टि चक्रको पढाइ पनि पढ्छौँ। फेरि तिमीलाई यो शिक्षा मिल्छ, पवित्र बन्नुहोस्।
यो पढाइमा बाबाले हामी बच्चाहरूलाई शिक्षा नै के दिनुहुन्छ कि बच्चे पवित्र बन्नुहोस्, हैन? बाबा भन्नुहुन्छ कि यो शिक्षा अहिले तिमीलाई मिलेको छ, यहाँ बसेर तिमी बच्चाहरूले पावन बन्नको लागि बाबाको याद त अवश्य गर्छौ। आफ्नो दिलसँग सोध, वास्तवमा म बाबाको यादमा बसेको थिएँ कि माया रावणले बुद्धिलाई अन्तै लिएर गयो? यो चेक गर कि म बाबाको अगाडि सन्मुख त बसेको छु, अब मेरो बुद्धि बाबासँग लागेको छ या रावणले फेरि अन्तै बुद्धि कतै भगाइदिएको छ। यो सेल्फ चेक गर। बाबाले भन्नुभएको छ, म एकलाई याद गर्यो भने पाप काटिन्छ। अब आफैसँग सोध्नु छ, म बाबाको यादमा रहेँ कि बुद्धि कहीँ अन्त गयो? चेक गर आफूले आफैलाई। सो बाबा त भन्नुहुन्छ कि बच्चे याद गर्छौ त पाप काटिन्छ, याद गर्दैनौ त पाप काटिँदैन। अब आफैले आफैलाई सोध्नु छ कि म बाबाको यादमा रहेँ या मेरो बुद्धि अन्त कहीँ भट्कियो। स्मृति रहनुपर्छ, कति समय म बाबाको यादमा रहेँ, कति समय मेरो बुद्धि कहाँ कहाँ गयो। सेल्फ चेक गर कि म बाबाको यादमा त बसेको छु, अब कति समय बाबासँग बुद्धि जुट्या छ, कति समय मेरो बुद्धि अन्त कता कता गएको छ, त्यो कहाँ गएको छ आफैलाई हेर, आफ्नो अवस्थालाई जाँच गर्नु छ। जति समय बाबालाई याद गर्छौ त्यति त्यसैबाट पावन बन्छौ। नाफा र घाटाको पनि चार्ट राख्नुपर्छ। बानी भएपछि याद पनि रहिरहन्छ। एक दिन चेक गर्यो, दोस्रो दिन चेक गर्यो भने के हुन्छ, बानी हुन्छ। हिजोको दिन मेरो बुद्धि यहाँ यहाँ फस्या थियो, अब त्यसलाई डाइभर्ट गरेर मैले के गर्नु छ, फेरि बाबासँग लगाउनु छ। यसरी बाबाले भन्नुहुन्छ कि सधैँ यसरी नाफा र नोक्सानको आफैले आफ्नो चार्ट राख्छौ भने फेरि तिमीलाई पछि फाइदा हुन सक्छ। त्यो आफ्नो बानी के हुन्छ, आफैले सुधार्न सकिन्छ। बानी भएपछि याद रहन्छ, लेखिरहन्छौ। डायरी त सबैको पकेटमा रहन्छ नि। जति पनि व्यापारी हुन्छन् उनीहरूको हुन्छ हदको डायरी, तिम्रो हो बेहदको डायरी। तिमीले आफ्नो चार्ट नोट गर्नु छ। बाबाको आदेश छ, धन्दा आदि सबै थोक गर, तर केही समय निकालेर मलाई याद गर। आफ्नो चार्टलाई हेर्दै फाइदा बढाउँदै जाऊ, घाटा नपार। तिम्रो युद्ध छ नि, सेकेन्डमा फाइदा, सेकेन्डमा घाटा। बुद्धि अन्त गयो त घाटा। फेरि सेकेन्डमा हामीले बुद्धिलाई बाबासँग लगाउन सक्यौँ त फेरि त्यहाँ के छ, नाफा छ, हैन? यसरी बाबाले भन्नुहुन्छ कि बच्चे नाफा नोक्सानको आफ्नो आफैले चेक गर, तिम्रो त युद्ध हो नि, तुरुन्तै थाहा हुन्छ मैले फाइदा गरेँ या घाटा गरेँ, हैन त? थाहा लाग्छ कि लाग्दैन? बाबाको यादमा बस्यो, बुद्धि कहीँ बाहिर गयो मतलब के भइहाल्यो, घाटा लागिहाल्यो, हैन? तुरुन्त थाहा लाग्छ, सेकेन्डमा थाहा हुन्छ कि मलाई नाफा भइरहेको छ या घाटा भइरहेको छ। तिमी व्यापारी हौ नि, थोरैले मात्र यो व्यापार गर्दछन्। स्मृतिबाट हुन्छ फाइदा, विस्मृतिबाट हुन्छ घाटा। यो जाँच गर्नु छ। जसलाई उच्च पद पाउनु छ उनलाई त यो ख्याल रहन्छ, हेरौँ म कति समय विस्मृतिमा रहेँ। यो त तिमी बच्चाहरूलाई थाहा छ। हामी सबै आत्माहरूका पिता पतित पावन हुनुहुन्छ। हामी वास्तवमा आत्माहरू हौँ। आफ्नो घरबाट यहाँ आएका छौँ। यो शरीर लिएर पाठ खेल्छौँ। शरीर त विनाशी छ, आत्मा अविनाशी छ, संस्कार पनि आत्मामा रहन्छ, हैन? हामीले जस्तो किसिमको बानी बसाल्यौँ त्यो संस्कार कहाँ प्रिन्ट हुने हो? हाम्रो आत्मा आफ्नै आत्मामा प्रिन्ट हुन छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो त तिमीलाई ज्ञान छ कि शरीर त विनाशी छ, हैन? आत्मा अविनाशी हो। बाबाले सोध्नुहुन्छ, हे आत्मा याद गर, यस जन्मको बचपनमा कुनै उल्टो काम त गरेनौ, यो याद राख। हैन? ज्ञानको लागि त हाम्रो अवस्था अझै नै के छ, बचपना नै छ, हैन त? यो बचपनको अवस्थादेखि नै हामीले कहिले कतै उल्टो कर्म त गरेनौ। बाबाको याद गर्दा घाटा भएको छ या नाफा भएको छ, यो आफैले हेर, याद गर। 3-4 वर्षदेखि लिएर याद त रहन्छ नि, मैले बचपन कसरी बिताएँ, के के गरेँ, कुनै पनि कुराले दिल खान त खाँदैन, यो याद गर। कतै कुनै गल्ती कर्म गरेको त छैन। ज्ञानमा चलेदेखि यतासम्म मैले यो 3-4 वर्ष 8-10 वर्षको बिचमा कुनै कस्तो कर्म गरेँ, हैन? कुन कर्म गर्दा मलाई नाफा भएको थियो, कुन कर्मले मलाई घाटा भएको थियो, हैन? कति बेला बाबाको याद गर्दाखेरि मेरो बुद्धि कहाँ कहाँ भट्किएको थियो, त्यो भट्किएको मनलाई फेरि समेटेर के गर्नु पर्यो, बाबा ठाउँ ल्याउनु पर्यो, हैन? बाबा आज बच्चाहरूको भित्रदेखि सेल्फ चेकिङ गराउँदै हुनुहुन्छ। आफैले आफैले विचार गर कि मेरो बुद्धि कहाँ भट्किरहेको छ।
नाफा भएको छ या घाटा भइरहेको छ, यो याद राख। सतयुगमा पाप कर्म हुँदैन भन्ने सोध्नुपर्ने कुरा नै रहँदैन। यहाँ त पाप भइहाल्छ। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप नै हो। यो हो नै पाप आत्माहरूको दुनियाँ। तिम्रो लेनदेन पनि छ पाप आत्माहरूसँग। पुण्य आत्मा त यहाँ छँदै छैन। पुण्य आत्माहरूको दुनियाँमा फेरि एकजना पनि पाप आत्मा हुँदैन। पाप आत्माहरूको दुनियाँमा एकजना पनि पुण्य आत्मा हुन सक्दैन। जुन गुरुको चरणमा झुक्दछन् ती पनि कुनै पुण्य आत्मा होइनन्। यो त हो नै कलियुग, त्यो पनि तमोप्रधानता। यो तमोप्रधानताको कलियुगी दुनियाँमा चाहे जतिसुकै बाबाले कि साधु सन्त गुरु महात्मा हुनुहुन्छ, उहाँहरूको चरणमा झुकेर पनि त्यसबाट हामीलाई पुण्य मिल्छ भन्ने छैन। किनकि हर कसैमा के छ? पाँच विकार छ। पाँच विकार छ। तमोप्रधानताको दुनियाँ हो, कलियुगी दुनियाँ हो, त हर कोही नै के छन्? पापात्मा छन्। त्यसैले यसमा कोही पनि पुण्य आत्मा हुन असम्भव छ। पुण्य आत्मा बन्नको लागि बाबालाई बोलाउँछन्, आएर हामीलाई पुण्य आत्मा बनाउनुहोस्। यस्तो त होइन कसैले धेरै दान पुण्य गरे, धर्मशाला आदि बनाए भने ती कुनै पुण्य आत्मा हुन् होइनन्। विवाहको लागि कति हल बनाइदिन्छन्, यो कुनै पुण्यको काम कहाँ हो र? होइन त। कसैलाई त्यो पाँच विकारमा धकल्नु, काम विकारमा आजबाट जाऊ भनेर धकलेर दान गर्नु, त्यो पुण्य भयो? भएन, होइन। अब तर दुनियाँको हिसाबमा त के हुन्छ, आफ्नो घरमा कन्या छैन भने नि अरूको कन्या ल्याएर विवाह गरिदिएर कन्यादान गरेर 21 कुल तरिन्छ रे भनेर यो प्रचलन छ। बाबाले भन्नुहुन्छ कि दुनियाँवी हिसाबमा जति पनि दान पुण्य गर्छन्, धर्मशाला गर्छन्, विवाह गराउँछन्, यो सबै के हो? त्यो पनि पाप नै हो। त्योबाट पुण्य हुन सक्दैन। पाप र पुण्यको यथार्थ रहस्य त बाबाले अहिले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो बुझ्ने कुरा हो, होइन? यो त हामी आफैले के गर्ने हो? बुझ्ने कुरा हो। यो हो रावण राज्य, पाप आत्माहरूको आसुरी दुनियाँ। यी कुरालाई तिमी बाहेक अरू कसैले जान्न सक्दैन। यसको सूक्ष्म रहस्य नै हामी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। रावण छ तापनि उसलाई कहाँ चिनेका छन् र? शिवका चित्र पनि छन् तर पहिचान छैन। ठूला ठूला शिवलिङ्ग आदि बनाउँछन्, तैपनि भनिदिन्छन् नाम रूपदेखि भिन्न हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। त्यसैले बाबाले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानि, भारतवर्षमा नै शिव बाबाको ग्लानि हुन्छ। जुन बाबाको तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी मनुष्य मतमा चलेर उहाँको कति ग्लानि गर्छौ। मनुष्य मत र ईश्वरीय मतको किताब पनि छ। यो त तिमीले जानेका छौ र सम्झाउँछौ। हामी श्रीमत अनुसार देवता बन्छौँ। रावण मतमा फेरि आसुरी मनुष्य बन्न पुग्छन्। मनुष्य मतलाई आसुरी मत भनिन्छ। आसुरी कर्तव्य नै गरिरहन्छन्। मूल कुरा ईश्वरलाई सर्वव्यापी भनिदिन्छ। आसुरी मत र ईश्वरीय श्रीमत। बाबाले भन्नुहुन्छ कि आसुरी मतले गर्दा नै भगवानलाई के भनिदिए? सर्वव्यापी हुनुहुन्छ, जहाँ तै हुनुहुन्छ, अनि कर्म त्यही अनुसारको गर्दै गए। अब बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई थाहा छ कि शिव बाबाले अहिले ईश्वरले हामीलाई श्रीमत दिँदै हुनुहुन्छ। कछुवा अवतार, माछा अवतार कति आसुरी फोहोरी बनेका छन्। तिम्रो आत्माले कछुवा माछा अवतार लिँदैन, मनुष्य तनमा नै आउँछ। अहिले तिमीले जानेका छौ हामी कुनै कछुवा माछा कहाँ बन्छौँ र 84 लाख योनि कहाँ लिन्छौँ र? अहिले तिमीलाई शिव बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, तिमीले 84 जन्म लिन्छौ। 84 र 84 लाखको कति प्रतिशत छ? हैन, केवल 84 जन्म लिने, 84 लाख योनि धारण गर्ने होइन। हैन, बाबाले चाहिँ यसमा कति प्रतिशत फरक छ। झुटो त पुरा झुटो, सत्यको कति पनि रत्ती पनि छैन। यसको पनि अर्थ बुझ्नुपर्छ। भारतवर्षको हाल हेर के छ। भारतखण्ड सत्यखण्ड थियो, जसलाई स्वर्ग भनिन्थ्यो। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। रावण राज्यलाई आसुरी सम्प्रदाय भनिन्छ। कति कडा शब्द छ। आधा कल्प देवताको राज्य चल्दछ। बाबाले सम्झाउनु भएको छ, Lakshmi Narayan the first, the second, the third भनिन्छ। जसरी एडम फर्स्ट सेकेन्ड हुन्छ नि, पहिलो सिँढी फेरि दोस्रो सिँढी, यसरी चल्दछ। तिम्रो पनि पहिला हुन्छ सूर्यवंशी, फेरि चन्द्रवंशी। बाबाले आएर ड्रामाको रहस्य पनि राम्ररी सम्झाउनु भएको छ। तिम्रा शास्त्रहरूमा यी कुरा थिएनन्। कुनै कुनै शास्त्रमा केही हरफहरू छन्, तर त्यस समयमा जसले पुस्तक बनाए उनले केही पनि बुझेका छैनन्, हैन। केवल दन्ते कथाको रूपमा हामीले सुन्दै आयौँ, केवल कर्णरस मात्रै, हैन, बाहिरबाट सुन्यौँ, तर त्यसलाई प्र्याक्टिकल जीवनमा कसैले उतार्न सकेन, त्यसको यथार्थ अर्थ कसैले बुझ्न सकेनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यसको यथार्थ रहस्य म अहिले तिमी बच्चाहरूलाई सम्झाउँदैछु, किनकि तिमी नै सूर्यवंशी थियौ, तिमी नै चन्द्रवंशी थियौ, फेरि अहिले तिमी आफू सङ्गम युगमा आएका छौ। अब तिमीलाई ब्राह्मण बनेर फेरि भविष्यमा के बन्नु छ? त्यही सूर्यवंशी देवता बन्नु छ। बाबाले यो प्र्याक्टिकलमा हामी बच्चाहरूलाई गराउनुहुन्छ। बाबा पनि जब बनारसमा गएका थिए त्यस समयमा यो दुनियाँ राम्रो लाग्दैन थियो, हैन। अब ब्रह्म बाबाले आफ्नो कहानी बच्चाहरूलाई भन्दै हुनुहुन्छ। त्यहाँ बसेर सारा भित्तामा रेखा कोर्दथे। बाबाले यो सबै गराउनुहुन्थ्यो, तर म त त्यस समयमा बच्चा नै थिएँ, हैन। भर्खर भर्खर ब्रह्म बाबा भले उमेरले वृद्ध अवस्था भए पनि ज्ञानमा त के हुनुहुन्थ्यो, बच्चा नै हुनुहुन्थ्यो, हैन। भित्ताभरि कोरेर बस्नुहुन्थ्यो, पुरा समझमा आउँदैन थियो। लाग्थ्यो कोही त छ जसले मद्वारा यो गराउँछ। विनाश देखे त्यसपछि भित्र खुसी पनि थियो। रातमा सुते पनि मानौ उडिरहन्थे, तर समाजमा केही पनि आउँदैन थियो, हैन। सुरु सुरुमा शिव बाबा प्रवेश गर्दा ब्रह्म बाबामा, हैन, ब्रह्म बाबालाई केही त्यसको केही थाहा थिएन, ज्ञान थिएन, हैन, कसले मलाई यस्तो गरिरहेको छ, हैन, त्यसको नलेज केही पनि थिएन, समाजमा केही आउँदैन थियो। यसरी यसरी रेखा कोरिरहन्थे, कुनै तागत छ जसले प्रवेश गरेको छ, हैन। यति चाहिँ लाग्थ्यो कि कोही छ जोद्वारा मलाई गराइरहेको छ, हैन, जसले मलाई यो कर्म गराइरहेको छ। मैले आश्चर्य मान्दथेँ। पहिला त धन्दा आदि पनि गर्दथेँ, फेरि के भयो, कसैलाई देख्यो तुरुन्तै ध्यानमा जान्थे, भन्थे यो के हुन्छ, जसलाई देख्छु उनका आँखा बन्द नै छन्, हैन। ब्रह्म बाबालाई नै अचम्म लाग्थ्यो, जो बरु अगाडि आयो उसको पनि के हुन्थ्यो, आँखा बन्द, हैन। त्यति बेला उनी बच्चाहरू सबै केमा जान्थे, ध्यानमा जान्थे, हैन। त्यति बेला त ब्रह्म बाबालाई नि त ज्ञान थिएन नि यिनीहरू ध्यानमा गएका हुन् भन्ने, हैन। बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। सोध्दथेँ यो मैले के देखेँ, भन्थे वैकुण्ठ देखेँ, श्रीकृष्ण देखेँ। यो पनि सबै बुझ्ने कुरा भयो नि। त्यसैले सबै थोक छोडेर बनारस गएँ बुझ्नको लागि। सारा दिन बसिरहन्थे, पेन्सिल आदि भित्ता, अरू कुनै धन्दा नै थिएन। बच्चा थिए नि। जब यस्तो यस्तो देखेँ तब बुझेँ अब यो केही गर्नु छैन, धन्दा आदि छोड्नु पर्ला। खुसी थियो, यो गदाई छोड्नु छ, रावण राज्य हो नि, रावणको शिरमा गदाको शिर देखाउँछन्। ख्याल आयो यो राजाई होइन गदाई हो। गदा घरिघरि माटोमा लतपतिएर धोबीका कपडा सबै बिगारिदिन्छ नि। बाबा पनि भन्नुहुन्छ तिमी के थियौ, अहिले तिम्रो अवस्था कस्तो भएको छ। हामी यही पाँच विकारमा के हेरेका छौँ, अझै नै लतपतिएर खेलिरहेछौँ, हैन। अझै पनि त्यो रत्नलाई छुट्याउन सकेको छैन। बाबाले भन्नुहुन्छ कि तिमी कस्तो थियौ, अहिले तिम्रो अवस्था कस्तो बनेको छ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ अनि यी दादाले पनि सम्झाउँछन्। दुवैको चलिरहन्छ। ज्ञानमा जसले राम्ररी सम्झाउँछ उसलाई तीक्ष्ण भनिन्छ। नम्बरवार त हुन्छ नि। तिमी बच्चाहरूले पनि सम्झाउँछौ। यो राजधानी स्थापना भइरहेको छ, अवश्य नम्बरवार पद पाउनेछन्। आत्माले नै कल्प कल्प आफ्नो पाठ खेल्नेछ। सबैले समान रूपले ज्ञान त बुझ्दैनन्। यो स्थापना नै अनौठो छ। अरू कसैले स्थापनाको ज्ञान कहाँ दिन्छन् र? जस्तै सिख धर्मको स्थापना भयो, शुद्ध आत्माले प्रवेश गर्यो। केही समयपछि सिख धर्मको स्थापना भयो। उनीहरूको मुख्य को हुन्? गुरु नानक। उनले आए जप साहेब बनाए। पहिला त नयाँ आत्मा हुन्छ नि, किनकि पवित्र आत्मा हुन्छ। पवित्रलाई महान आत्मा भनिन्छ। सुप्रिम त केवल एक बाबालाई भनिन्छ। उनीहरूले पनि धर्म स्थापना गर्दछन्, त्यसैले महान भनिन्छ। तर नम्बरवार पछि पछि आउँछन्। 500 वर्ष पहिला एउटा आत्मा आयो, आएर सिख धर्म स्थापना गर्यो। त्यस समय ग्रन्थ कहाँबाट आउँछ र? अवश्य सुखमणि जप साहेब आदि पछि बनाएका होलान्। के शिक्षा दिन्छन्? उमङ्ग आउँदा बसेर बाबाको महिमा गर्दछन्।
बाँकी यी पुस्तक आदि त पछि बन्दछन्, जब धेरै हुन्छन्, पढ्नेहरू पनि चाहिन्छ नि। सबैका शास्त्र पछि बनेका हुन्। जब भक्ति मार्ग सुरु हुन्छ तब शास्त्र बन्दछ। ज्ञान चाहिन्छ नि। पहिला सतोप्रधान हुन्छ, फेरि सतो रजो तमोमा आउँछन्। जब धेरै वृद्धि हुन्छ तब महिमा हुन्छ अनि शास्त्र आदि बने, नत्र वृद्धि कसले गर्ने? अनुयायी बन्छन् नि। सिख धर्मका आत्माहरू आउँछन् जसले आएर अनुसरण गर्दछन्, यसमा नै समय लाग्छ। सुरु सुरुमा धर्मपिताहरू आउनुहुन्छ, फेरि शास्त्रहरू बन्छन्, तिनलाई पढ्नेवाला अनुयायी निस्किन्छन्, हैन। यसरी यसरी बाबाले धर्म स्थापनाहरू हुँदै गए। जुन नयाँ आत्मा आउँछ उनलाई दुःख त हुन सक्दैन, नियम नै छैन। आत्मा सतोप्रधानबाट सतो रजो तमोमा आयो भने दुःख हुन्छ। नियम पनि छ नि। यहाँ छन् रावण सम्प्रदाय पनि छ भने राम सम्प्रदाय पनि छ। अहिले त सम्पूर्ण कोही बनेका छैनन्, सम्पूर्ण बनेपछि फेरि शरीर छोडिदिन्छन्। त्यसैले यहाँ कसैलाई पनि पुण्य आत्मा भन्न सकिन्न, किनकि सबैमा के छ, पाँच विकारको प्रवेशता छ। कोही पनि सम्पूर्ण बनिसकेको त छैन। जब सम्पूर्णतालाई प्राप्त गरिन्छ तब त शरीर छुटिहाल्छ, हैन। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ, कर्मातीत अवस्था हुनेहरूलाई कुनै दुःख हुँदैन। उनीहरू यस फोहोरी दुनियाँमा रहन सक्दैनन्, उनीहरू जान्छन्। बाँकी जो रहन्छन् ती कर्मातीत बनेका हुँदैनन्। सबै त एकैचोटि कर्मातीत हुन सक्दैनन्। हुन त विनाश हुन्छ, तापनि केही बच्दछ, प्रलय हुँदैन। गायन पनि छ, राम गयो रावण गयो। रावणको ठूलो परिवार थियो, हाम्रो त सानो परिवार छ। कति धेरै धर्महरू छन्। वास्तवमा सबैभन्दा ठूलो परिवार हाम्रो हुनुपर्छ, किनकि देवी देवता धर्म सबैभन्दा पुरानो धर्म हो, हैन। तर आफ्नो देवताई गुणलाई भुलेपछि मानिसले फेरि के भन्न थाले, हिन्दू धर्म भन्न थाले, हैन। त देवताईपन त कसैमा रहेन, त्यो सतप्रधानता त रहेन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सबैभन्दा पुरानो धर्म, ठुलो परिवार त हाम्रो हुनुपर्ने हो, जो आदि सनातन देवी देवता धर्म, हैन, जो सबसे पुरानो धर्म थियो। अहिले त सबै मिसिएका छन्। त्यसैले क्रिस्चियन धेरै बन्न पुगेका छन्। जति पछाडि पछाडि हुँदै क्रिस्चियनको हेर्नु त कति धेरै बाहुल्यता छ, हैन। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ, जहाँ मानिसहरूले सुख देख्दछन्, पोजिसन देख्दछन् अनि त्यस धर्ममा जान्छन्। जब जब पोप आदि आउँछन् अनि क्रिस्चियन बन्दछन्, फेरि वृद्धि पनि हुँदै जान्छ। सतयुगमा त एक बच्चा एक बच्ची, अरू कुनै धर्मको यसरी वृद्धि हुँदैन। अहिले त हेर सबैभन्दा क्रिस्चियन अगाडि छन्। जसले धेरै बच्चा जन्माउँछन् उनलाई इनाम मिल्दछ, किनकि उनीहरूलाई त मनुष्य चाहिएको छ जो सेना लस्करको काममा आउँदछन्। हुन त सबै क्रिस्चियन हुन्, रसियन अमेरिकन सबै क्रिस्चियन हुन्। एक कहानी छ नि, दुई बाँदर लडे मक्खन बिरालोले खायो। यो पनि ड्रामा बनेको छ। पहिला त हिन्दू मुसलमान सँगै रहन्थे, जब अलग भए तब पाकिस्तानको नयाँ राजाई खडा भयो। यो पनि ड्रामा बनेको छ। दुई लडे भने हतियार लिन्छन्, धन्दा हुन्छ। यो उनको धेरै ठूलो धन्दा हो, तर ड्रामामा विजयको भावी तिम्रो नै छ। जतिसुकै बाहुल्यता उनीहरूको भए पनि, सङ्ख्यामा उनीहरू धेरै पनि भए पनि, बाबाले कि बच्चे ड्रामामा विजयको भावी तिमी बच्चाहरूकै छ। 100% निश्चित छ, तिमीलाई कसैले जित्न सक्दैन। यो बाबा ग्यारेन्टीसँग बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे 100% निश्चय पक्का तिमी बच्चाहरूको नै विजय हुन्छ, बाँकी सबै खतम हुन्छन्। तिमीलाई थाहा छ नयाँ दुनियाँमा हाम्रो राज्य हुन्छ, जसको लागि तिमीले पढ्दछौ, लायक बन्दैछौ। तिमी लायक थियौ, अब नालायक बनेका छौ, फेरि तिमीलाई नै लायक बन्नु छ। हामी आफू नै पहिला देवता थियौँ, फेरि हामी आफूलाई नै देवता बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि तिमी नै लायक थियौ, अब तिमीलाई नै फेरि लायक बन्नु छ। गायन पनि गर्दछन्, पतित पावन आउनुहोस्, तर अर्थ कहाँ बुझ्दछन् र? यो हो नै सारा जङ्गल। अब बाबा आउनु भएको छ, आएर काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनुहुन्छ। त्यो हो दैवी दुनियाँ, यो हो आसुरी दुनियाँ। सारा मनुष्य सृष्टिको रहस्य सम्झाएको छु, तिमीले अहिले जान्दछौ। हामी आफ्नो धर्मलाई बिर्सिएर धर्मभ्रष्ट भएका छौँ।
सबै कर्म विकर्म नै हुन्छ। कर्म विकर्म अकर्मको गति बाबाले तिमीलाई सम्झाएर जानुभएको थियो, हैन? अलि अस्तिको मुरलीमा आएको थियो नि, कर्म अकर्म विकर्मको गति, हैन? हामीले जुन कर्म गर्छौँ त्यसपछि बाबाको याद छ, यादमा रहेर कर्म गर्छौँ भने त्यो कर्म नै हाम्रो के बन्छ? अकर्म बन्छ। जब बाबाको यादै छैन भने बिना बाबाको याद गरेको कर्म हाम्रो के बन्छ? फेरि विकर्म बन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मैले सम्झाएँ कि कर्म अकर्म विकर्मको गति के हुन्छ, तिमीलाई थाहा छ। वास्तवमा हामी हिजो यस्ता थियौँ, फेरि अब हामी यस्तो बन्छौँ, समीप छ नि। बाबा भन्नुहुन्छ, हिजो तिमीलाई देवता बनाएको थिएँ, राज्य भाग्य दिएको थिएँ, फेरि सबै कहाँ गयो? तिमीलाई स्मृति आएको छ। भक्ति मार्गमा हामीले कति धन गुमायौँ, हिजोको कुरा हो। बाबा त आएर हत्केलामा स्वर्ग दिनुहुन्छ। यो ज्ञान बुद्धिमा रहनुपर्छ। बाबाले यो पनि सम्झाइनु भएको छ, यी आँखाले कति धोका दिन्छन्। क्रिमिनल दृष्टिलाई ज्ञानले सिभिल बनाउनु छ। हैन? सबसे पहिला धोका नै केले दिन्छ? यो आँखाले। आँखाले देख्यो त मनमा आइहाल्यो, मनमा आएपछि फेरि त्यस्ता सङ्कल्प विकल्प उठिहाल्यो, हैन? त्यसपछि मन त्यता त्यतै भाग्न थालिहाल्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आँखालाई के गर? सम्हाल गर। क्रिमिनल आईलाई सिभिल I तिमीले बनाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो बेहदको डायरीमा चार्ट नोट गर्नु छ। आफ्नो बेहदको डायरीमा चार्ट नोट गर्नु छ। मैले यादमा रहेर कति नाफा बढाएँ, चेक गर आफूले आफैलाई कि मैले बाबाको याद गरेर कति नाफा गरेँ, मैले यादमा रहेर कति नाफा बढाएँ, घाटा त परेन, घाटा त परेन। यादको समयमा बुद्धि कहाँ कहाँ गयो, हैन? यो हरेक दिन के गर, चेक गर कि मैले बाबाको याद गर्ने समयमा मेरो बुद्धि कहाँ कहाँ गयो, यादको समयमा बुद्धि कहाँ कहाँ गयो। आफ्नो बेहदको डायरीमा चार्ट नोट गर्नु छ, मैले यादमा रहेर कति नाफा बढाएँ, घाटा त परेन, यादको समयमा बुद्धि कहाँ कहाँ गयो। दूसरा पोइन्ट, यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म, यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म अथवा पाप भएका छन् त्यो नोट गर्नुहोस्। ज्ञान मजाले देखि यता मैले कस्ता कस्ता कर्महरू गरेँ, हैन, कति पाप कर्म गरेँ, बाबाले भन्नुहुन्छ कि कति कति पाप भएका छन्, कस्ता कस्ता उल्टा कर्म गरेँ, त्यसलाई चेक गर। चेक गरेर त्यसलाई के गर, चेन्ज गर, हैन। हामी आफूले आफैलाई चेक नै गर्दैनौँ भने परिवर्तन गर्न पनि सक्दैनौँ। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ कि बच्चे आफैले आफैलाई हेर, बचपनदेखि अहिलेसम्म कस्ता किसिमका पाप कर्म गरे। यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म अथवा पाप भएका छन् त्यो नोट गर्नु छ। जुन कुराले दिल खान्छ, चेक गरेपछि थाहा लाग्छ कि लाग्दैन? लाग्छ, हैन। अब जुन कुराले हाम्रो दिल खान्छ, जुन कुराले दिल खान्छ त्यो कुरा बाबालाई सुनाएर हल्का हुनुपर्छ। बाबालाई सुनाइदेऊ, छोडिदेऊ, दोबारा त्यो गल्तीलाई नदोहोर्याऊ, हैन, आफू हल्का बन। त्यो कुरा बाबालाई सुनाएर हल्का हुनुपर्छ। अब कुनै पनि पापको काम गर्नु छैन, जति भयो अगाडि भइहाल्यो, हैन। अब अगाडि, अब पछाडिको समयमा मैले कुनै पनि पाप कर्म गर्नु छैन। यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म अथवा पाप भएका छन् त्यो नोट गर्नु छ। जुन कुराले दिल खान्छ त्यो कुरा बाबालाई सुनाएर हल्का हुनुपर्छ। अब कुनै पनि पापको काम गर्नु छैन। आजको वरदानमा छ कर्मको सेवाको बन्धनमा, कर्म बन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर, कर्म बन्धनलाई केमा चेन्ज गर? सेवाको बन्धनमा परिवर्तन गरेर, कर्म बन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर सर्वबाट न्यारा र परमात्मा प्यारा भव। सर्वबाट न्यारा र परमात्मा प्यारा भव। कर्म बन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर सर्वबाट न्यारा र परमात्मा प्यारा भव। विस्तारमा छ। परमात्मा प्यार ब्राह्मण जीवनको आधार हो, तर त्यो तब मिल्नेछ जब न्यारा बन्छौ। यदि प्रवृत्तिमा रहन्छौ भने पनि सेवाको लागि रहन्छौ। हामी आफ्नो घर गृहस्थी सम्हालेका छौँ, त्यो पनि के को लागि सेवा सम्हालेका छौँ? सेवाको लागि सम्हालेका छौँ। केवल यो मेरो बन्धन हो, म त यसरी बन्धनमा बाँधिएको छु भन्ने हिसाबले नसोच। बाबाले भन्छ कि बन्धन सोध्छौ भने तिमीलाई बाबाबाट ब्लेसिङ मिल्न पनि सक्दैन। तिमीलाई त्यो सबैबाट के भन्नु छ? न्यारा र प्यारा बन्नै पर्छ। दुनियाँदेखि न्यारा छौ तब नै बाबाको प्यारो बन्न सक्छौ। कहिल्यै पनि यो नसोच हिसाब किताब छ, कर्म बन्धन छ, तर यो मेरो के हो? सेवा हो। यो कर्म बन्धन हिसाब किताब होइन, यो के हो? एउटा सेवा हैन। सेवाको हिसाबले म यो फिल्डमा लागिरहेको छु। सेवाको बन्धनमा बाँधिनाले कर्म बन्धन खतम हुन्छ। सेवा भाव छैन भने कर्म बन्धनले तान्छ। जहाँ कर्म बन्धन छ त्यहाँ दुःखको लहर छ। सेवाको बन्धनमा खुसी छ। त्यसैले कर्म बन्धनलाई सेवाको बन्धनमा परिवर्तन गरेर न्यारा प्यारा रह्यो भने परमात्मा प्रिय बन्नेछ। यो मेरो बन्धन हो भने पनि त्यो गर्नुपर्छ कि पर्दैन? पर्छ हैन। गर्न त आफैले छ, सम्हाल्न त आफैले छ भने बाबाले भन्नुहुन्छ कि बच्चे त्यो बन्धनलाई बन्धन नसम्झेर यो मेरो सेवाको बन्धन हो, बाबाले मलाई सेवाको लागि यहाँ के गर्नुभएको छ? खटाउनु भएको छ हैन। यसरी सेवाको बन्धन सम्झिन्छौ भने तिमी न्यारा प्यारा बन्न सक्छौ। स्लोगन, श्रेष्ठ आत्मा त्यो हो, श्रेष्ठ आत्मा त्यो हो जसले सो स्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्छ। श्रेष्ठ आत्मा त्यो हो जसले सो स्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्छ। सूचना छ, आज मधुबनमा बाप दादासँग अव्यक्त मिलनको शुभ दिन हो हैन। आज बाबा आउने दिन, बाबा मिलन। मुख्य सारमा थियो, मिठे बच्चे आफ्नो जाँच गर कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा नै छ फाइदा, विस्मृति।